ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो गोविन्दाय नमो। श्रीकृष्ण हृदयं गीता संसार मलनाशिनी ज्ञानं भक्ति मुक्तिदात्रीं गीता देवै नमः। हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद्भगवद्गीता अध्ययन मालामा छौँ। श्रीमद्भगवद्गीता वास्तवमा हामीलाई जीवन जिउने कला सिकाउँदछ र यो जीवनलाई कसरी जिउनु पर्दछ र यो जीवनमा जीवन रहिन्जेलसम्म हामीले कसरी कार्य गर्नुपर्दछ र कार्य गर्दा गर्दै हामीले अनेक कार्यहरू कसरी सम्पन्न गर्न सक्दछौँ र त्यसपछि पुनः यहाँबाट हामी जाँदाखेरि अथवा यहाँबाट आगमन गर्दाखेरि अगाडि बढ्दाखेरि हामी कसरी बढ्नु पर्दछ, यी कुराहरूको विशेष रूपमा श्रीमद्भगवद्गीतामा चर्चा गरिएको छ। आदरणीय भक्तवृन्द, हामी दोस्रो अध्यायको अध्ययन गरिरहेका छौँ। दोस्रो अध्यायमा हामीले दुईवटा भाग सकाइसकेका छौँ। आजदेखि हामी तेस्रो भागको चर्चा सुरुवात गर्नेछौँ। अलिकति संक्षिप्त रूपमा यसलाई बुझ्ने प्रयत्न गरौँ। यो श्रीमद्भगवद्गीता यथारूप र सुन्दरसँग यो दोस्रो अध्यायलाई श्रीमद्भगवद्गीताको विषय सूची भनिएको छ। किन? किनकि यसमा सबै श्रीमद्भगवद्गीतामा के के हुन गइरहेको सबै कुराको संक्षिप्त रूपमा जानकारी दिएको छ। त्यसपछि संक्षिप्त रूपमा अर्जुनले आफूलाई श्रीकृष्णको शिष्य स्वीकार गर्दछ। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरको बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। अर्जुनले के गर्छ? गुरु स्वीकार गर्नुहुन्छ। त्यसपछि भगवानले उहाँलाई जवाब दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप सिद्ध व्यक्तिका विशेषताहरूको बारेमा व्याख्या गर्नुहुन्छ। आदरणीय भक्तवृन्द, यो दोस्रो अध्यायमा 72वटा श्लोक रहेको छ र 72वटा श्लोकलाई हामीले 5 भागमा वर्गीकरण गर्न सक्छौँ। पहिलो भाग श्लोक 1 देखि 21, सरी 1 देखि 10 सम्म अर्जुनको अनिर्णयको अवस्था र भगवान श्रीकृष्णलाई अर्जुनले गुरु स्वीकार गर्नु। दोस्रो भाग श्लोक 11 देखि 30 सम्ममा शरीर र आत्माको विश्लेषण अथवा सांख्य योगको चर्चा र त्यसपछि तेस्रो भागमा श्लोक 31 देखि 37 श्लोकसम्ममा सकाम कर्मको अर्थ तथा आनन्द प्राप्त गर्नु छ भने निर्धारित कर्तव्यको पालन अनिवार्य, यसको चर्चा आज हामीले शुभारम्भ गर्नेछौँ। र चौथो भागमा गएर 38 श्लोकदेखि 53 श्लोकसम्ममा बुद्धियोग, निष्काम कर्मयोग, कुनै पनि प्रतिक्रिया नजानी विरक्तिपूर्ण कर्म अथवा भक्तिको महत्वको चर्चा यो चौथो भागमा गरिएको छ। पाँचौं भागमा श्लोक 54 देखि 72 श्लोकसम्ममा स्थित प्रज्ञा र मुक्त आत्माको वर्णन गरिएको छ अथवा जीवन मुक्त अवस्था कस्तो हुन्छ त, यसको चर्चा चाहिँ अन्तिम पाँचौं भागमा गरिएको छ। आदरणीय दिन आज हामी तेस्रो भाग हेर्छौँ। तेस्रो भागको 31औं र 32औं श्लोक। तेस्रो भागमा के भनिएको छ त? 31 देखि 37 श्लोकसम्ममा सकाम कर्मको अर्थ तथा आनन्द प्राप्त गर्नु छ भने निर्धारित कर्तव्य अन्य अनिवार्य पालन गर्नुपर्दछ। यसलाई तीन भागमा वर्गीकरण गरिएको छ। फेरि यस श्लोकलाई पहिलो 32औं र 31औं र 32औं श्लोकमा भनिएको छ, हे अर्जुन, आफ्नो कर्तव्यको पालन गर, किनभने त्यो कर्तव्यको पालनले युद्धले के गर्छ त? स्वर्गको ढोका खोल्दछ, कर्तव्यको निर्धारित कर्तव्यको पालन गरेपछि। दोस्रो भागमा श्लोक 33 देखि 36 श्लोकसम्ममा युद्ध नगरे पाप लाग्छ, आकृति फैलिन्छ तथा निन्दा बढ्दछ। अर्जुन जुन कुरा एकौं श्लोक पहिलो अध्यायमा गरिएको थियो त्यो कुरालाई भगवान यहाँ पुष्टि गरिरहनु भएको छ। र तेस्रो भागमा 37औं श्लोकमा युद्ध गर्नुको मुनाफा अथवा जिते के प्राप्त हुन्छ त? राज्य प्राप्त हुन्छ, हामीले राम्रोसँग आनन्द भोग्न पाउँछौँ। अर्जुन त्यही भएर तिमी युद्ध गर भन्नुहुन्छ। आदरणीय आज हामीले 31औं श्लोक र 32औं श्लोक यो बडा सुन्दरसँग दुईटै श्लोकले कर्तव्य पालन गरौँ स्वर्गको ढोका खुल्दछ अथवा निर्धारित कर्तव्यको पालन गरे अगाडिको पथ राम्रो हुन्छ, यो कुराको चर्चा गरिएको छ। 31औं श्लोक, स्वधर्मापि चाव्यक्ष्य न विकम्पितुम् अर्हसि धर्मया विधि युद्धा श्रेयो अन्यत् क्षत्रियस्य न विद्यते। अनुवाद, एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नुपर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। यहाँनिर बडा सुन्दरसँग भगवानले तीनवटा कुरा बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ त अर्जुनलाई भगवानले तीनवटा कुरा। के पहिलो कुरो चाहिँ क्षत्रियको विशिष्ट कर्तव्य। क्षत्रियको विशिष्ट कर्तव्य के छ त? उसले युद्ध गर्नुपर्दछ अथवा सबै समुदायको रक्षा गर्नुपर्दछ। दोस्रो, सर्वश्रेष्ठ कार्य धर्मको लागि के हो त? सर्वश्रेष्ठ कार्य सबै पुंसाम परो धर्म यतो र भक्ति र अधोक्षज। यो भगवानको भक्ति नै र भगवानको कार्य गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरो आफ्नो कर्तव्य र भगवानको आज्ञा। आफ्नो कर्तव्य के छ त? भगवानले भन्नुहुन्छ सर्वधर्मान परित्याज्य माम एकम शरणं व्रज। भगवानले भन्नुभएको छ तिमी युद्ध गर, यो त्यहाँनिर उसको कर्तव्य छ जसको पालन गर्नुपर्दछ। अर्थात् अर्जुन भगवानलाई केवल युद्ध गर्नु भन्नुभएको होइन, ध्यान दिनुहोस् है, यो बहकाउ होइन। आफ्नो स्वधर्म भगवानको आज्ञा अनुसार पालन गर्न उहाँले प्रोत्साहित गरिराख्नु भएको छ। तात्पर्यमा श्रील प्रभुपादले बडा सुन्दरसँग दुईवटा अनुच्छेद लेख्नुहुन्छ र प्रथम अनुच्छेदमा क्षत्रियको कर्तव्य पालनको कुशल परिणामको चर्चा गर्नुहुन्छ। के परिणाम हुन्छ त? वास्तवमा कुनै कार्य गर्यो भने के परिणाम हुन्छ त? त्यसको चर्चा गर्नुभएको छ। र त्यहाँनिर श्रील प्रभुपादले बडा सुन्दरसँग पाँचवटा कुराको चर्चा गर्नुहुन्छ। क्षत्रियको परिभाषा र अर्थ, दोस्रो कुरो शिकारको महत्वताको जानकारी दिनुहुन्छ, तेस्रो कुरो धार्मिक हिंसा किन महत्त्वपूर्ण छ त यसको चर्चा गर्नुहुन्छ, चौथो कुरो क्षत्रियलाई सन्यास आश्रममा जान किन अवरोध छ त यसको चर्चा, र पाँचौं कुरो बलिदान, युद्धभूमिका लडाईको महत्व र फाइदाको चर्चा गर्नुहुन्छ। युद्धभूमिमा मरेपछि के हुन्छ त यसको चर्चा। ध्यान दिनुहोस्। तेस्रो कुरा अलिकति यहाँनिर चर्चा गर्ने विषय छ। के भनिन्छ, धार्मिक हिंसाको किन महत्व छ त? व्यक्तिगत रिसका कारणले होइन, लोभका कारणले होइन, बदला लिनका लागि होइन, धर्मको रक्षा तथा भगवानको इच्छा अनुसार कर्तव्य पालनको लागि। किन गर्नुपर्छ त धार्मिक हिंसा? यो आफ्नो स्वार्थको लागि होइन, भगवानको आज्ञाको पालन गर्न। तात्पर्यमा श्रील प्रभुपादले बडो सुन्दरसँग लेख्नुहुन्छ। यसलाई अलिकति हेरेर पुनः यसलाई एउटा चर्चा गर्ने प्रयास गरौँ। सामाजिक सुव्यवस्थाका चार तहमध्ये कुशल प्रशासनिक समन्वित दोस्रो तहलाई क्षत्रिय भनिन्छ। यो क्षत्रियको परिभाषा। क्षतको अर्थ चोट वा क्षति हो। जसले क्षति वा चोटबाट मानिसलाई बचाउँदछ त्यसलाई क्षत्रिय भनिन्छ। क्षत्रियहरूलाई वनमा शिकार खेल्न प्रशिक्षण पनि दिइन्छ। क्षत्रियहरू जंगलमा गएर बाघलाई पनि चुनौती दिन्छन् र तरबार लिएर बाघसँग प्रत्यक्ष लडाईँ गर्दछन्। यसरी बाघ मारियो भने राजकीय तरिकाले त्यस मृतक बाघको अन्त्येष्टि गरिन्छ। अहिलेसम्म पनि जयपुर राज्यका क्षत्रिय राजकुलले यो प्रचलनलाई छोडेका छैनन्। ध्यान दिनुहोस् है, यस प्रकारले चुनौती दिने र मार्ने कामका लागि क्षत्रियहरूलाई प्रशिक्षण नै दिइन्छ, किनभने यस्तो धार्मिक हिंसा कहिलेकाहीँ अनिवार्य जस्तै हुन्छ। त्यसै कारणले गर्दा क्षत्रियहरूलाई चिरै सन्यास लिने विधान छैन। यो अवरोधको बाटो हो। राजनीतिमा अहिंसा एउटा कूटनीतिक हुन सक्दछ, तर राजनीतिक सिद्धान्तकै कारक भने हुन सक्दैन। धार्मिक नियमका पुस्तकहरूमा यस्तो उल्लेख गरिएको छ र सुन्दरसँग त्यहाँ भनिएको छ, आह वेदेषु नित्यन्योज जिङ्गाम सन्तो महीक्षितः युधामान परम सकत्या स्वर्ग यान्त पराङ्गमुखा यज्ञेषु पशुभो ब्रह्मणं हन्यते सततं जय संस्कृताः किल मन्त्रसचैतेपि स्वर्गं वापोनोपम्। अर्थात् जसरी यज्ञमा ब्राह्मणहरूद्वारा अभिमन्त्रित भएर बलिदान गरिएका पशुहरू स्वर्गमा जान्छन्, ध्यान दिनुहोस् है यहाँनिर। त्यसै गरी अन्य विरोधी राजाहरूसँग युद्धभूमिमा लड्दा लड्दै मरेका क्षत्रियहरू पनि स्वर्गलोकमा पुग्न सक्षम हुन्छ। त्यसैले धर्म रक्षाका लागि युद्धमा क्षत्रियहरूलाई मार्नु र यज्ञ अग्निमा पशुलाई मार्नुलाई हिंसाकरण मानिँदैन, किनभने यो पनि एउटा धार्मिक कृत्य नै हो। यस्तो धार्मिक कृत्यबाट दुवै लाभान्वित हुन्छ। यज्ञमा बलिदान भएका पशुहरूले जीवनको क्रमिक विकास प्रतिक्रिया नपरिकन तुरन्तै मानिसको जीवन प्राप्त गर्दछ र त्यसै गरी युद्धमा मर्ने क्षत्रियहरू पनि यज्ञहरू सम्पादन गरेर ब्राह्मणहरूले प्राप्त गर्ने स्वर्गलोकको तुरन्त प्राप्त गर्दछ। र सुन्दरसँग यहाँ श्रील प्रभुपादले बताउँदै हुनुहुन्छ। यहाँनिर क्षत्रियको परिभाषा के भनिएको छ त? सामाजिक सुव्यवस्थाका चार तह। चार तह को को हो त? जसलाई हामी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी। यो के भयो त? आश्रमको तह भयो। र वर्णको तह को भयो त? के भयो? वैश्य, सरी शूद्र, वैश्य, क्षत्रिय, ब्राह्मण अथवा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यो चारवटै तहलाई चाहिँ जसले सुधार गर्न सक्छ र जसले प्रशासन सम्बन्धी निकायलाई सुरक्षा दिन सक्छ त्यसलाई क्षत्रिय भन्छ। र यहाँनिर बाघको उदाहरण दिएको थियो। राजकीय प्रणालीमा क्षत्रियहरूले शिकार खेल्दछन् गएर, कहाँ बाघको शिकार, बाघलाई मार्ने शिकार खेल्दछ। क्षत्रियको बच्चाले वास्तवमा कुकुरलाई, हिरणलाई होइन, बाघलाई च्यालेन्ज गर्छ र बाघलाई च्यालेन्ज गरेर यदि त्यो बाघलाई मार्न सक्यो भने बाघको चाहिँ राजकीय प्रणाली अनुसार चाहिँ अन्त्येष्टि हुन्छ। र त्यसपछि यहाँनिर भनिएको छ कि त्यही कारणले यिनीहरूलाई चाहिँ क्षत्रियहरूलाई चाहिँ विशेष गरी सन्यास लिनको लागि अवरोध अथवा त्यहाँ विरोध गरिएको छ अथवा त्यसलाई विधान छैन। र यहाँनिर बडा सुन्दरसँग त्यो धार्मिक नियमका पुस्तक जुन उल्लेख गरिएको छ, यहाँनिर के प्राप्त हुन्छ त? युद्धमा पहिला यज्ञमा ब्राह्मणहरूले आमन्त्रित बलि दिएपछि के हुन्छ त? उनीहरूलाई स्वर्ग हुन्छ अथवा तुरुन्तै त्यो शरीर त्याग गरेर मानिसको शरीर प्राप्त गर्दछ। यति मात्रै होइन, क्षत्रियहरूलाई यज्ञ अग्नि गरे बापत तिनीहरूलाई के गर्नुपर्दछ त? तिनीहरूले स्वर्ग प्राप्त गर्दछ। र अन्तिममा भनिएको छ कि यो हिंसा जुन कुरा गरिएको छ, हिंसा धर्मको लागि हो, आफ्नो लोभको लागि र आफ्नो इन्द्रिय तृप्तिको लागि होइन, भगवानको तृप्तिको लागि। ऋषिकेन ऋषिकेश सेवन भक्ति र उच्यते। अगाडि भनिएको छ दोस्रो स्कन्धमा बडा सरी दोस्रो अनुच्छेदमा बडा सुन्दरसँग स्वधर्मको पालनको परिचय र लाभको चर्चा गरिएको छ। हेर पढौँ, त्यसपछि फेरि चर्चा गरौँ। स्वधर्म अर्थात् विशिष्ट कर्तव्य दुई प्रकारका छन्। जबसम्म मानिसले मुक्ति प्राप्त गर्दैन तबसम्म उसले धार्मिक नियम अनुसार शरीर अनुसारको कर्तव्य पालन गर्नै पर्दछ। बडा सुन्दर कुरो। जब मानिस मुक्त हुन्छ त्यस समय उसको स्वधर्म आध्यात्मिक हुन पुग्दछ र त्यस्तो व्यक्तिमा देह आत्मबुद्धि रहँदैन। देह आत्मबुद्धि रहन्जेल ब्राह्मण होस् वा क्षत्रिय, उसले आफ्नो स्वधर्मको पालन गर्नै पर्दछ। स्वधर्मको विधान भगवानले बताउनु भएको छ, जसको स्पष्ट व्याख्या चतुर्थ अध्यायमा गरिएको छ। चातुर्वर्ण मया सृष्टं गुणकर्म व्यवहार छ। शरीरका स्तरमा वर्णाश्रम धर्म नै स्वधर्म भनिन्छ। यो नै आत्मबोधको सिँढी हो। मानवीय सभ्यताको आरम्भ वर्णाश्रम धर्मबाटै हुन्छ। यो स्वधर्म प्रकृति प्रदत्त विशिष्ट शारीरिक गुणमा आधारित हुन्छ। जुनसुकै क्षेत्रमा पनि आफ्नो निर्धारित कर्तव्य पालन गर्नाले जीवनको उच्च अवस्था प्राप्त गर्न सकिन्छ। यहाँनिर आफ्नो तपाईँको अनुसारदेखि स्वधर्म के हो त? तपाईँको अनुसारले स्वधर्म भनेको तपाईँले आफ्नो शरीरको आधारमा जुन वर्णाश्रम नियमको आधारमा तपाईँले जुन नियमको पालन गर्नुपर्छ, जो कर्तव्यको पालन गर्नुपर्छ त्यो छ। र साधारण चैतन्य महाप्रभुले भन्नुहुन्छ जारे लेख तारे कहा कृष्ण उपदेश। यो भनेको सबभन्दा ठुलो कर्तव्य, यो भनेको सबभन्दा ठुलो स्वधर्म हो। यहाँनिर चारवटा महत्त्वपूर्ण कुरा छ। पहिलो अनुच्छेदमा स्वधर्मको पालनको परिचय र लाभको चर्चा गरिएको छ यसमा। र पहिलो कुरो छ स्वधर्मको चिनारीको चर्चा गरिएको छ। स्वधर्मको चिनारी के हो त? तपाईँको शरीरको आधारमा पालन गरिन्छ त्यसलाई स्वधर्म। दोस्रो कुरो स्वधर्मको पालनको स्थिति भनेको हामीले कुन स्थितिमा पालन गर्नुपर्दछ त? यो स्थिति भनेको हाम्रो हेरफेर हुँदैन, ध्यान दिनुहोला। यो हाम्रो यहाँ बसेर हामी जुन अभ्यास गर्छौँ यो मुक्ति भइसकेपछि त्यो कुरालाई हामीले विस्तार रूपमा गर्छौँ। त्यही भएर स्वधर्म भनेको शरीर दुई प्रकारको भनिएको छ, शरीरको आधारमा र शरीरवर्ती परिवर्तन। तेस्रो कुरो स्वधर्मको पालन नै उच्च गति हो। जुन उच्च गति हामीलाई दिन्छ त्यो के हो त? स्वधर्मको पालन। र महत्त्वपूर्ण कुरा के भनिएको छ भने यहाँ र सुन्दरसँग हामीले चर्चा गर्यौँ अघि पनि, र यसलाई यो दोस्रो अनुच्छेदमा यो उदाहरण वैदिक अनुसार सम्पन्न हुने नियन्त्रित यज्ञिक प्रतिक्रिया सम्बन्धित हो। यसलाई सामान्य पशु हिंसाको अनुमति भनेर बुझ्न हुँदैन, किनभने जुन कुरा हामीले हेऱ्यौँ, जुन अगाडिको तात्पर्य अगाडिको अनुच्छेदमा चर्चा गरिएको छ, जुन हामीले देख्यौँ कि ब्राह्मणले बलि दिन्छ, क्षत्रियहरूले युद्ध गर्नुहुन्छ र स्वधर्मको पालन गर्नको लागि कहीँ कहीँ गएर हामीले हिंसा पनि गर्नुपर्छ। त्यो के को लागि हो त? यो भनेको हामीलाई भगवानको सेवाको लागि र यसलाई चाहिँ हामीले वैदिक नियमलाई पालन गर्नको लागि, आफ्नो नियमको पालन गर्नको लागि होइन भन्ने कुरा बुझ्नुपर्दछ। आजको दिन दोस्रो श्लोक अथवा 32औं श्लोकमा यही कुरालाई जोड दिनुहुन्छ र भन्नुहुन्छ, यदृच्छयाचोपन्नं स्वर्गद्वारम् आवृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। बडा सुन्दर के भनिएको छ? हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्दछन्। आदरणीय र सुन्दरसँग यहाँनिर क्षत्रियको सुवर्ण अवसर अथवा स्वर्णिम अवसरको कुरो गरिरहेको छ। र तपाईँ सानो एउटा सवाल, दर्शकहरू हामीले ध्यान दिनुहोस्, के बुझ्नुपर्छ, हामीले पनि जीवनमा पाएको आफ्नो कर्तव्यलाई अवसरको रूपमा लिन्छौँ कि बोझको रूपमा लिन्छौँ? हामीले जुन कर्तव्य पाएका छौँ, गहिरो कुरो छ यो, हामीले विचार गर्नुपर्छ यसलाई बोझको रूपमा लिएको छौँ कि कर्तव्यको रूपमा। कर्तव्यको रूपमा लिएको छौँ भने तपाईँ भगवानको आज्ञा पालन गरिराख्नु भएको छ। यदि बोझको रूपमा लिएको छ भने त्यो हामी आज्ञाको पालन गर्न सकिएको छैन। दोस्रो कुरो छ स्वतः प्राप्त अवसर। के प्राप्त छ त? युद्ध। क्षत्रियहरूका लागि बडा सुन्दर दुईटा कुरो हुन्छ, दूध क्रीडाको निमन्त्रणा र युद्धको निमन्त्रणा उनीहरूले अस्वीकार गर्न सक्दैन, जहिले पनि स्वीकार्नु पर्दछ। भाग्यशाली क्षत्रियको अवसर भनेको के हो त? उसले चाहिँ युद्ध गरेपछि त्यो बापत चाहिँ हामीलाई के हुन्छ? स्वर्गको प्राप्ति हुन्छ। अर्थात् अर्जुनका लागि युद्ध केवल थिएन, अर्जुनका लागि युद्ध केवल युद्ध थिएन, भगवानको प्रत्यक्ष निर्देशनमा आफ्नो स्वधर्म पालन गर्ने दुर्लभ अवसर पनि प्राप्त गरेका थिए। त्यही भएर यो कुरा हामीले बडा सुन्दरसँग चर्चा गर्नुपर्छ र बडा सुन्दरसँग आत्मसात गर्नुपर्छ कि हामीले भगवानको लागि के गर्यौँ। अर्जुनले युद्धको लागि जसरी तयारी गरेको छ, हामीले के गर्यौँ त? तात्पर्यमा श्रील प्रभुपादले बडा सुन्दरसँग सानो एउटा अनुच्छेद लेख्नुहुन्छ र त्यहाँनिर भन्नुहुन्छ कि के भन्नुहुन्छ? गन्तव्यको निश्चितता। के गन्तव्य? हाम्रो गन्तव्य के त? त्यसको चर्चा यहाँनिर श्रील प्रभुपादले बडा सुन्दरसँग तीनवटा कुराको चर्चा गर्नुहुन्छ। पहिलो कुरो भन्नुहुन्छ के परम पुरुष अथवा परम गुरु भनेको स्वयं भगवान हुनुहुन्छ। युद्ध मैदानको कर्तव्य के हो? हिंसा गर्नु। र पराशर मुनि अथवा पराशर ऋषिले जुन स्मृति बनाउनु भएको छ त्यो स्मृतिको भनाइ अनुसार एउटा बडा सुन्दरसँग हामीले हेर्न सक्छौँ कि के भनिरहेको छ, अगाडि गएर चर्चा गर्छौँ। र चौथो कुरो अर्जुनका लागि युद्ध भनेको के थियो त? धर्मयुगबाट विमुख हुनु उचित थिएन, यो कुरोको चर्चा गरिएको छ। यसलाई अलिकति स्पष्ट गर्छौँ, त्योभन्दा अगाडि हामीले यसलाई पढ्ने प्रयास गर्छौँ। भगवान श्रीकृष्ण संसारका परम गुरु हुनुहुन्छ, उहाँले अर्जुनको यो युद्धमा म कुनै राम्रो कुरा पाउँदिन, यो स्थायी रूपले नरकमा वास गराउने कारण मात्र हुनेछ भन्ने भनेको भर्त्सना गर्नुभएको भयो र अज्ञानका कारणले नै अर्जुनले यस्तो भनेका हुन्। उनी अहिंसक बनेर आफ्नो विशिष्ट कर्तव्य पालन गर्न चाहन्थे। युद्ध मैदानमा उभिएको क्षत्रियले अहिंसक हुन खोज्नु मूर्ख दर्शन अँगाल्नु हो। व्यासदेवका पिता महर्षि पराशर मुनिले बताउनु भएको पराशर स्मृति नामक ग्रन्थमा भनिएको छ, क्षत्रियो हि प्रजा रक्षन् शस्त्राणि प्रदण्डयन निर्जिते परस्वैनयादीन क्षिति धर्मेण पालयत। अर्थात् आफ्ना नागरिकहरूलाई सबै प्रकारका कठिनाइबाट रक्षा गर्नु क्षत्रियको कर्तव्य हो। यसरी शान्ति सुरक्षा कायम गर्नका लागि उसले कहिलेकाहीँ हिंसा गर्नु अनिवार्य अथवा गर्नुपर्दछ। उसले शत्रु राजाहरूलाई सैनिकमाथि विजय प्राप्त गरेर संसारका धर्मपूर्वक सुशासन गर्नुपर्दछ। यसरी सबै पक्षबाट विचार गर्दा अर्जुन युद्धबाट विमुख हुनुपर्ने कुनै कारण देखिँदैन। परम शत्रु अथवा शत्रुमाथि विजय गर्न सकेमा राज्यको भोग गर्न पाइने र युद्धमा मर्नै पर्यो भने पनि स्वर्ग जान पाइने र उसका लागि स्वर्गको ढोका खुलिरहने हुनाले दुवै दृष्टिबाट अर्जुनका लागि यो युद्ध लाभदायक छ। बडा सुन्दर कुरो छ। यहाँनिर बडा सुन्दरसँग भनिएको छ कि युद्ध मैदानमा हिंसा अनिवार्य हुन्छ र पराशर स्मृतिमा जुन कुराको चर्चा गरेको त्यसलाई अलिकति हामी हेर्छौँ। त्योभन्दा पहिला यो युद्धको अवसर जुन छ अर्जुनको लागि चाहिँ बडा सुवर्ण अवसर। यो चाहिँ युद्ध भनेको हाम्रो कर्तव्यको पालन। अर्जुनलाई भगवानले के अरे, के भन्छ त्यसलाई बहकाउनु भएको होइन अथवा उहाँलाई नाना थरीको कुरा गरेर तिमी युद्ध गरेर भनेर बहकाउनु भएको होइन, उहाँलाई आफ्नो कर्तव्यको पालन गर्न भनेको। यहाँनिर श्री प्रभुपादले लेख्नुहुन्छ, क्षेत्रियो हि प्रजारक्षणं शास्त्र अपि प्रदयन्ते निर्जस्य परसैन्यस्य दीक्षी धर्मेण पलायत। अर्थात् आफ्ना नागरिकहरूलाई सबै प्रकारको कठिनाइहरूबाट रक्षा गर्नु कसको कर्तव्य हो? क्षत्रियको। यसरी शान्ति सुरक्षा कायम गर्नका लागि उसले कहिलेकाहीँ हिंसा पनि गर्नुपर्दछ। उसले शत्रु राजाहरूका सैनिकहरूमाथि विजय प्राप्त गरेर संसारमा धर्मपूर्वक सुशासन गर्नुपर्दछ। यो शासनको निर्माण गर्नुपर्दछ। आदरणीय भक्तिन, अन्तिममा हामीले बडा सुन्दरसँग यसलाई हेर्न सक्छौँ कि हामी अर्जुन होइनौँ, हाम्रो परिस्थिति पनि कुरुक्षेत्र युद्ध होइन, तर यसै शिक्षाबाट हामीले भगवानले दिएको आफ्नो कर्तव्यको बोध हर आलस्य वा स्वार्थका कारण त्याग्नु हुँदैन। आफ्नो कर्तव्यलाई भगवानको सेवासँग जोडेर पुरा गर्न नै जीवनको सफलता हो। यदि करोसि यदस्नासि यजुहोसि ददासि तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। सर्वधर्मान् परित्याग माम एकं शरणं व्रज। यो भनेको परम कर्तव्य, यो कर्तव्यलाई हामीले पालन गर्नुपर्दछ। यो भागले हामीलाई केही कुरा सिकाउँछ कि हामीले आफ्नो निर्धारित कर्तव्य पालन गर्यो भने हाम्रो लागि धेरै ठुलो फराकिलो बाटो खुल्ला हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद्गीता की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंद। आदरणीय भक्तवृन्द, आउनुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँको माया र आशीर्वाद मलाई प्राप्त हुनुहोस्। हरे।